नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी टिकापुर पार्क र ऊर्जा प्रदर्शनी देखाउनेछौँ।
ठुली भेरीमा मिसिने रल्ली खोला पहिले थिए, पछि कम भए माछा। खोलाका माछा पोखरीमा पालन, संरक्षण गरी जीविकोपार्जन। उस्तै कथा रङ्गुन जलाधार, समूह बन्यो माछा जोगाउने आधार। कार्यक्रम पानी मङ्सिर 7 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
तपाई सुदुरपश्चिमको कैलाली पुग्नु भएको छ? पुग्नु भएको भए टिकापुर पार्क अवश्य पनि घुम्नु भएको होला। तर त्यहाँ पुगेर पनि पार्क घुम्ने अवसर पाउनु भएको छैन भने पनि केही छैन। आज हामी तपाईलाई पार्क घुमाउन लैजाँदैछौँ। गोपालजङ थापाले तयार पारेको रिपोर्ट।
छेउमै नेपालको लामो नदी कर्णाली कलकल बगिरहन्छ। यही कर्णाली किनारमा सजिएर उभिएको छ बृहत टिकापुर पार्क। टिकापुर पार्क प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। पार्कको यही सुन्दरतामा रमाउन हरेक वर्ष हजारौं पर्यटकहरू आइपुग्छन्।
टिकापुर देखेकै थिएन, अनि यहाँ बहिनी बसे हुनाले म टिकापुर घुमेर आउँछु, यस्तो फुर्सद मिलाएर आएको हो। अनि राम्रो छ, सबैले भन्थे राम्रो टिकापुर पार्क धेरै राम्रो छ अरू ठाउँको भन्दा भनेर भन्थे नि, कस्तो रहेछ म पनि हेरेर आउँ भनेर घुम्न आएको।
अहिले चाहिँ चेन्ज भएको छ केही, उता गेटहरू बन्दैछ अनि फुलहरू पनि यो राम्रो बनाए।
महेन्द्र आरोग्य गृह, वीरेन्द्र विश्राम वाटिका, रत्न उद्यान टिकापुर बृहत पार्कका मुख्य आकर्षण हुन्। टिकापुर पार्क तत्कालीन राजा महेन्द्र शाहले स्वास्थ्य लाभ गरेको ठाउँ पनि हो। उति बेला राजा महेन्द्रले यहीँबाट एक महिना शासन सम्हालेका थिए। राजा महेन्द्र विक्रम सम्वत 2024 सालमा शिकार खेल्न आउँदा बिरामी परेपछि चिकित्सकहरूले स्वस्थ वातावरण भएको ठाउँमा आराम गर्न भनेपछि कर्णाली नदी किनारको यो ठाउँ छानिएको रहेछ। वातावरणीय हिसाबले पनि स्वच्छ ठाउँ भएकै कारण टिकापुर पार्कको गरिमा झनै बढेको छ। टिकापुर पार्कमा विगत 31 वर्षदेखि काम गर्दै आएका दुजबहादुर दर्लामी मगर।
स्वास्थ्यको लागि हावापानी कहाँ राम्रो छ त भनेर नेपाल अधिराज्यभरि खोज्न पठाएपछि सबभन्दा यहाँ राम्रो भेट्यो। यहाँ अहिले महेन्द्र आरोग्य गृह लेखेको छ। त्यहाँबाट उहाँले एक महिना 2024 सालमा एक महिना ठ्याक्कै भनौँ एक दुई दिन तलमाथि होला, तर एक महिना यहीँबाट राज्य गर्नुभएको। त्यहाँबाट उहाँले राज्य गरिसकेपछि स्वास्थ्य लाभ भएपछि राजधानी फर्किनुभयो।
टिकापुर पार्कलाई कतिपयले गुलाबको बगैँचा पनि भन्छन्। यहाँ झन्डै 40 भन्दा धेरै प्रजातिका गुलाब फुल छन्। त्यसैगरी अन्य प्रजातिका रङ्गीचङ्गी फुलले पार्कको शोभा झनै बढाएको छ। वरिपरिको हरियाली जङ्गल, थरीथरीका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको चिरबिर आवाजसँगै फुल बगैँचाको सौन्दर्यले थकित मन र शरीरलाई आनन्दित तुल्याउँछ। तर टिकापुर पार्कको व्यवस्थापन र प्रवर्धन भने प्रभावकारी हुन सकेको छैन। पार्क घुम्न आउने पर्यटकहरूले चाहे जति आनन्द लिने वातावरण सिर्जना भएको छैन।
टिकापुर पार्क हो भन्ने त मान्छेले यहाँदेखि होइन, हाम्रो अब धेरै ठाउँबाट आउँछन् यो ठाउँमा घुम्नलाई। जस्तै यो ठाउँमा पार्क भनेपछि मान्छेलाई यहीँभित्र अब अहिले अब यो सिजनमा त छैनन्, अब दसैँ तिहारमा त मान्छेहरूको धेरै भिड हुन्छ यहाँ। पार्क भनेपछि के के नै छ त्यहाँभित्र भन्ने सोच हुन्छ क्या, तर जति मान्छेले सोचे नि त्यस्तो छैन यहाँ। किनकि जस्तै चिल्ड्रेन पार्कहरू बच्चाहरूलाई पनि यहीँभित्र खेल्ने सुविधा भएको राम्रो, अनि क्यान्टिनहरू यस्तो त्यतिको व्यवस्था भए राम्रो। अनि त्यतिखेर यहाँ मान्छेले पानी खाने व्यवस्था पनि हुँदैन के।
यो गेट चाहिँ हाम्रो वैशाखमा सम्पन्न हुनुपर्ने गेट अझै एक वर्ष भइसक्यो र त्योमा त्यो अझैसम्म यो के अरे न मरेको न जिउँदो अवस्था जस्तो देखिन्छ।
टिकापुर पार्क हेर्न वार्षिक झन्डै 2 लाख बढी पर्यटक आउने गरेको टिकापुर नगरपालिकाको तथ्याङ्क छ। पार्कमा विद्यार्थीलाई 15, सर्वसाधारण नेपाली नागरिकलाई 25, विदेशी नागरिक सार्क राष्ट्रको भए 150 र त्यस बाहिरका भए 300 रुपैयाँ प्रवेश शुल्क राखिएको छ। पार्क व्यवस्थापनको जिम्मा पनि टिकापुर नगरपालिकाकै छ। पार्कमा धेरैजसो आन्तरिक पर्यटकहरू आउँछन्, तर पार्क पिकनिक स्पोटका रूपमा मात्रै देखिएको छ। पार्कभित्र कुनै अन्य आम्दानी बढाउने खालका गतिविधि सञ्चालन हुन सकेका छैनन्। नगरपालिकाले न त वीरेन्द्र विश्राम गृह र महेन्द्र आरोग्य केन्द्रलाई सर्वसाधारणका लागि खुला गरेको छ, न त यहाँ आउने पर्यटकलाई यसका बारेमा पूर्ण विवरण दिने गरेको छ। बरु पार्कमा रहेका यी दुवै ऐतिहासिक गृहको बाहिरी आवरण हेरेर पर्यटकले चित्त बुझाउनु पर्ने बाध्यता छ।
टिकापुर पार्क रमाइलो लाग्छ। अहिलेसम्म चाहिँ दुईचोटि मात्र आएको छु म, अहिले लगाएर तीनचोटि भयो। अनि यो घरभित्र चाहिँ राजाको घर भनेर भन्छन् होइन, यो भित्र के रहेछ, कस्तो हुने रहेछ, राजाको पालामा के के हुँदो रहेछ भनेर चाहिँ हेर्न मन भएर पनि देख्न पाइँदैन होइन, ढोकाहरू खुलाएर देखाउन पाए हुन्थ्यो भन्ने जस्तो पनि फिल हुन्छ।
पछि पनि यहाँभन्दा राम्रो होस् होइन, त्यहाँ त्यो भवनहरू राजाको पालामा बनेको त्यहाँभित्र पनि सबै आउने यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँग हेर्न पाउन्, हामीले पनि हेर्न पाऊँ अर्कोचोटि आउँदाखेरि कस्तो छ के छ त्योभित्र।
टिकापुर नगरपालिकाबाट केही रकम विनियोजित भएर काम अगाडि बढेको छ र हाम्रो वडा स्तरबाट चाहिँ यसमा हाम्रो लगानी छैन, केन्द्रले गर्ने भएकोले हाम्रो वडाले यसमा केही रकम बजेट छुट्याएको हुँदैन।
टिकापुर पार्क सुदूरपश्चिमकै एक चर्चित पर्यटकीय गन्तव्य पनि हो। पार्कबाट टिकापुर नगरपालिकाले वार्षिक झन्डै 45 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गर्छ। पर्यटनको ठूलो सम्भावना बोकेको टिकापुर पार्कको व्यवस्थापन भने निकै सुस्त छ। 85 बिघा क्षेत्रफलमा फैलिएको पार्क यस क्षेत्रको पहिचान हो। विडम्बना पार्कको संरक्षण र प्रवर्धन कार्य अपेक्षा अनुसार नभएको प्रति स्थानीय पनि असन्तुष्ट छन्।
साँझतिरको टाइममा जाने हो भने लगभग 100-150वटा गाईहरू त्यहाँ पार्कभित्र अथवा यो जङ्गलमा, त्यो जङ्गलको एरियामा चरिरहेका देखिन्छन्। यसले गर्दा के देखिन्छ भने यसमा चाहिँ टिकापुरको के अरे यो स्थानीय सरकारले यसलाई चाहिँ एउटा कमाउने भाँडोको रूपमा मात्रै हेरेको छ। त्यसलाई चाहिँ समग्र संरक्षण गर्नुपर्ने के अरे जीर्णोद्धार लगायतका केही कुराहरू एकदमै कमी भएको जस्तो हामीलाई महसुस हुन्छ।
स्थानीय तह भइसकेपछि टिकापुर पार्कमा केही सुधारका कामहरू भइरहेका छन्, जस्तै पार्कको गेट निर्माणको काम सुरु भइसकेको छ, जुन अब यो वर्ष कम्प्लिट हुँदैछ। बाउन्ड्रीको कुरा छ अगाडि बढेको, त्यो पनि भइरहेछ र भित्र रहेका केही संरचनाहरू मर्मत र संरचना बनिरहेका छन्। विविध कुराहरू अगाडि बढेका छन्।
ऐतिहासिक महत्त्वको टिकापुर पार्क पर्यटकीय दृष्टिकोणले ठूलो सम्भावना बोकेको ठाउँ हो। यही कारण यहाँ प्रशस्तै रोजगारीका सम्भावना पनि छन्। त्यसैले टिकापुर पार्क व्यवस्थापनको जिम्मा पाएको टिकापुर नगरपालिकाले पार्क संरक्षणसँगै यसको उचित प्रवर्धन र व्यवस्थापन गर्न ढिलाइ गर्न हुँदैन।
दैनिक जीवनमा उर्जाको ठूलो महत्व छ। भातभान्छादेखि आयआर्जनका काममा समेत उर्जाको आवश्यकता पर्दछ। तर धेरैजसो विपन्न परिवारको पहुँचमा उर्जा अहिलेसम्म पुग्न सकेको छैन। उनीहरूमा समेत पहुँच पुर्याउने उद्देश्यले उर्जा प्रदर्शनीको आयोजना गरियो। विद्या राजपुतको रिपोर्ट।
नेपालमा अझै पनि 12% जनता बिजुलीको पहुँचबाट बाहिर छन्। अध्ययन अनुसार लगभग 63% जनताले खाना पकाउनको लागि अझै पनि परम्परागत चुलोको नै प्रयोग गर्छन्। परम्परागत चुलो प्रयोग गर्दा घरभित्र र बाहिर वायु प्रदूषण गर्ने र यसबाट मानिसमा श्वास प्रश्वासको समस्या लगायतका विभिन्न रोग लागेर वर्षेनी 20,000 मानिस मृत्युको मुखमा पुग्ने गरेका छन्। सन् 2030 सम्म ऊर्जामा जनतामा सहज पहुँचको दिगो विकासको लक्ष्य प्राप्तिको लागि नेपाल सरकार लगायत विभिन्न संस्थाले काम गर्दै आएको छ। यसको लागि विगत 10 वर्षदेखि अध्ययन र काम पनि भइरहेको छ।
तर केही प्रगति बाहेक ऊर्जामा सबैको सहज पहुँचमा धेरै समस्या यथावत छन्। परम्परागत चुलोबाट निस्कने घरभित्रको धुवाको कारण वर्षेनी हजारौंको ज्यान जाने अवस्थाको न्यूनीकरण गर्न गैर सरकारी संस्था प्र्याक्टिकल एक्सनले साधारण जनतामा सन् 2030 सम्म विश्वव्यापी ऊर्जा पहुँच पुर्याउन विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। गत साता प्र्याक्टिकल एक्सन नेपालले ऊर्जाबाट सन् 2030 सम्म परिवर्तनको नारासहित काठमाडौँमा ऊर्जा प्रदर्शनी गरेको छ। साथै गरिब जनताको ऊर्जामा दृष्टिकोण PPEO को बारेमा प्र्याक्टिकल एक्सनले गरेको अध्ययन PPEO 2018 विभिन्न अनुसन्धान समूह, शैक्षिक क्षेत्र, निजी क्षेत्र, उद्यमी, प्राविधिक, नीति निर्माता, युवा, पत्रकार लगायतको माझ सार्वजनिक गरेको छ। सहभागी विभिन्न क्षेत्रका व्यक्तिले ऊर्जा क्षेत्रमा समस्या, ऊर्जा समावेशिता, आवश्यकता र अवस्थाको बारेमा प्रश्न गर्नुको साथै सुझाव पनि व्यक्त गरेका थिए।
Unless and until you develop the national capacity, having engineers, having technicians, having scientists working hard enough on the development of the technology itself in the country, it will not be the sustainable and it would not be the practical.
engineer, प्राविधिक, वैज्ञानिक आदिको साथमा राष्ट्रिय क्षमता विकास नगरेसम्म र यस क्षेत्रमा कडा मेहनत र प्रविधिको विकास नगरेसम्म राष्ट्रको विकास दिगो हुँदैन र यो व्यवहारिक पनि हुँदैन।
So to give the practical solution, even for the practical action, I request you to introduce such a practical solutions through the academic sector so that we can better contribute, giving the important ideas with very low cost investment.
यसकारण यसको व्यवहारिक समाधानको लागि practical एक्सनले शैक्षिक क्षेत्रलाई माध्यम बनाओस्, जसकारण हामीले महत्त्वपूर्ण विचार तथा सृजना धेरै सस्तो मूल्यमा दिने भूमिका निर्वाह गर्न सक्छौँ।
Rice cooker नभएको घरै छैन। मान्छेले तपाईँको कन्स्ट्रक्सन मेटेरियल के अरे कन्स्ट्रक्सन टुल्सहरू प्रयोग गर्नेदेखि लिएर जुन किसिमको प्रयोग गरिरहेछ, त्यो भनेको चाहिँ हामीले अलिकता इनर्जी युजको लागि चाहिँ प्रोपर युजको लागि चाहिँ मोटिभेसन अलि नपुगेको, अलिकता त्यसमा मान्छेलाई जुन किसिमको अलिकता हामीले क्लास दिनुपर्ने थियो त्यो चाहिँ नपुगेको जस्तो लाग्छ मलाई।
इलेक्ट्रिसिटी एक्ट पनि आउँदैछ, त्यो एक्ट पनि हामीले सरसर्ती पढेर हेर्दा एउटा शब्द पनि त्यहाँ जेन्डर भन्ने शब्दै छैन। भनेपछि अहिलेसम्म पनि हामी जेन्डरको कुरा गर्न थालेको, एनर्जी सेक्टरमा जेन्डर इन्क्लुसिभ हुनुपर्छ, जेन्डर फ्रेन्डली पोलिसी बन्नुपर्छ, जेन्डर रेस्पोन्सिभ प्रोग्राम आउनुपर्छ भन्न थाले 20 वर्ष भइसक्यो। धेरै एक्सपर्टहरू पनि हुनुहुन्छ, लागेको लागै पनि हुनुहुन्छ, लागेको लागै छौँ हामीहरू पनि, तैपनि हाम्रो पोलिसीहरू अहिलेसम्म पनि किन चेन्ज हुँदैनन्, किन यति धेरै कन्जुसाइ?
सहभागी वक्ताहरूले नवीकरणीय ऊर्जाको महत्व, यथावत समस्या र समाधानको बारेमा आफ्नो आफ्नो धारणा व्यक्त गरेका थिए।
Now government is putting government's money to reach 100% electrification, number one.
अहिले नेपाल सरकारले पनि विद्युतमा 100% लगानी गरेको छ।
Number two, regarding this cooking electrification program, this year we have also initiated multi-year project to replace this dung cake through the intervention of clean cooking sources.
खाना पकाउने सवालमा यो वर्ष हामीले पनि विद्युतीय कार्यक्रममा बहुयोजना सुरु गरेका छौँ, जसले परम्परागत खाना पकाउने पद्धतिलाई परिवर्तन गर्दै स्वच्छ पकाउने स्रोतलाई उपयोग गर्छ।
For instance, that is technology neutral. Let's say that may be electric stoves or biogas or whatever, pellets or something like that.
उदाहरणका लागि विद्युतीय चुल्हो, biogas वा अन्य त्यस्तै प्रविधि हुन सक्छ।
So we have already initiated these two things. For us, I mean, for electrification, we do not see any challenges, but for cooking, of course.
हामीले यी दुवै कुरा पहिले नै गरिसकेका छौँ। हाम्रो लागि विद्युतीकरण गर्नु खासै ठूलो चुनौती होइन, तर विभिन्न अध्ययनले देखाएअनुसार यी कुरा विश्वव्यापी रूपमा स्वच्छ भान्सा लागू गर्न निकै चुनौतीपूर्ण छ।
I mean, many studies already suggest that not in Nepal, but in a global scenario also, reaching 100% clean cooking energy solution, I mean, it's a really, I mean, challenging one, right?
त्यसकारण यसको लागि हामीलाई एक आपसमा सहकार्यको आवश्यकता छ।
So for that, we need to have some collaborations.
श्वेतपत्र जारी भएको एक वर्ष पुगेको उपलक्ष्यमा एक वर्षको प्रगति भनेर फेरि समीक्षा गरिएको छ र त्यसमा चाहिँ हामीले गर्नुपर्ने यो जुन हाम्रो इनर्जी एक्सेस, त्यसपछि तपाईँको अल्टरनेटिभ एनर्जीको प्रोपोर्सन चाहिँ बढाउने कुरा, त्यसपछि इनर्जी इफिसियन्सीमा हामीले हासिल गर्नुपर्ने टार्गेटका कुरा, तपाईँको क्लिन कुकिङका कुराहरू सबै समेटिकन हाम्रो एक वर्षको प्रगति समीक्षा गरिएको छ र त्यसमा आउने दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने योजनाहरू पनि समेटिएको अवस्था छ।
ऊर्जा प्रदर्शनीको मुख्य आयोजक प्र्याक्टिकल एक्सनले गरिब जनतामा ऊर्जाको सरल पहुँच पुर्याउनु र दिगो विकासको लक्ष्य प्राप्तिको लागि नवीकरणीय ऊर्जाको प्रवर्धन गर्ने र यसबाट धेरै जनताले लाभ पाउने जनाएको छ। जनताको ऊर्जामा दृष्टिकोण PPEOमा ऊर्जाको प्रयोग गरेर कसरी नेपाली जनताले आफ्नो आर्थिक सामाजिक रूपान्तरण गर्न सक्छ भनेर अध्ययन गरिएको र त्यसको उदाहरण दिन ऊर्जा प्रदर्शनी गरिएको बताएको छ।
जुन यो PPEO भनेर हामीले पोर पिपुल्स एनर्जी आउटलुक भनेर छ, यो विभिन्न देशहरूमा चाहिँ हामीले सर्वेक्षण गरेर त्यहाँको ऊर्जाको विभिन्न परिस्थिति अनि त्यसलाई कुनै एउटा थिमलाई पनि समातेर त्यो ऊर्जालाई कसरी अधिकतम उपयोग गर्न सकिन्छ, त्यसबाट कसरी जीवनस्तरलाई उकास्न सकिन्छ विपन्न वर्गमा भन्ने चाहिँ एउटा इफोर्ट लगाइराखेको छौँ ग्लोबल्ली। अनि यो 2018मा चाहिँ नेपालको पनि एउटा केस लिएको थियो र त्यसैको चाहिँ हामीले नेपालको एउटा राष्ट्रिय स्तरको चाहिँ लन्चिङ अलिकति यो फरक ढङ्गले गर्न खोज्यौँ।
ऊर्जा प्रदर्शनीमा वायु प्रदूषण कम गर्ने र ऊर्जाबाट चल्ने विभिन्न प्रकारका चुलो, सौर्य ऊर्जाका उपकरणहरू प्रदर्शनीमा राखिएको थियो। ऊर्जाको प्रयोगबाट उद्यमी बनेका र बन्न चाहनेहरूले आफ्नो ज्ञान, सिप र क्षमताको प्रयोग गरी निर्माण गरेको सामग्री पनि प्रदर्शनीमा राखिएको थियो।
अब पहिला चाहिँ अब यो हामीले गरेको पनि थिएन। अब यो व्यवसाय गर्न चाहिँ हामी एउटा समूहबाट 20जना दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू मिलेर अनि समूह गराएर बसेको थियो। हामी पहिला चाहिँ अब 10-10 रुपियाँ पैसा उठाएर होइन, अनि त्यो समूह मार्फतबाट नै अनि यस्तै हस्तकला चाहिँ अब बनाउँदाखेरि यो हुन्छ भन्ने चाहिँ एउटा त्यही समूहबाट जानकारी पाएर अनि हामीले चाहिँ सिकेर अनि अहिले आफू आफ्नै व्यक्तिगत आफ्नो आफ्नै व्यवसाय चाहिँ अहिले अब हाम्रो हातैले बनाइराखेको छ, मिसिनहरू केही लगाएको पनि होइन, छैन।
ऊर्जाबाट चल्ने विद्युतीय चुलो प्रदर्शनी आकर्षणको प्रमुख केन्द्र बनेको थियो। विद्युतीय चुलोको प्रयोग अहिले नेपालको विभिन्न जिल्लामा सुरु भइसकेको छ। नेपालमै उत्पादित बिजुलीको प्रयोग गरेर खाना पकाउन प्रयोग गरिने यो चुलोले वातावरण प्रदूषण पनि नगर्ने र अन्य धेरै फाइदा लिन सकिन्छ।
सबैजना आउनुहुन्छ, इन्डक्सन चुल्हो बेच्नलाई राख्नुभएको हो भन्ने प्रश्न चाहिँ गर्नुहुन्छ। उहाँहरूले चाहिँ होइन, हामीले चाहिँ यो विद्युतीय चुलोले चाहिँ सबै कुरा बनाउन सकिन्छ। हामीले चाहिँ एउटा खाना बनाउनको लागि चाहिँ एउटा स्वच्छ, स्वास्थ्य भरपर्दो, किफायती चाहिँ एउटा साधन लिएर आएको हो भनेर जानकारी गराउँदै उहाँहरूलाई चिया बनाएर खुवाइरहेका छौँ।
ऊर्जाको प्रयोगबाट चल्ने सुधारिएको चुलो, वायु प्रदूषण कम गर्ने वायुपङ्खे चुलोको उपयोगिताबारे प्रदर्शनीमा जानकारी दिइएको थियो।
त्यसपछि हामी पङ्खावाला चुलो विकास भयो आयो नेपालमा, त्यो हामीले परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि तिनीहरू दाउराका टुक्रा टुक्रा पारेर बाल्ने अनि त्यसपछि अथवा खेर गएका वस्तुहरू वन जङ्गलमा जुन हुन्छन् तिनीहरूबाट चाहिँ प्यालेट बनाउने प्रविधि पनि आयो। त्यो प्रयोग गर्दाखेरि चुलोको तह चाहिँ 3 र 4सम्म पुग्यो र तिनीहरूको दक्षता चाहिँ 35देखि 51% भयो।
खाना पकाउँदाखेरि चाहिँ यसमा चाहिँ भाँडाहरू कालो हुँदैन र दाउराको खपत पनि कम हुन्छ। अहिले सबभन्दा बढी गएकोलाई लगभग 1.5 लाखभन्दा माथि गएको चाहिँ चुलो चाहिँ यही छ। र यो भन्दाखेरि अहिले नयाँ बनाएको चुलो टायर 3 लेभलको चुलो हो, जसको इफिसियन्सी भनेको चाहिँ 41% भन्दा माथि छ। र यसमा PM 2.5 र कार्बन डाइअक्साइडको इमिसनहरू पनि धेरै कम छ क्या।
ऊर्जा प्रदर्शनी अवलोकन गर्ने दर्शकले ऊर्जा प्रदर्शनीमा राखिएका ऊर्जा उपकरण सामग्रीहरू निकै उपयोगी रहेको र यसले स्वच्छ समाज निर्माणमा सघाउ पुर्याउने बताए।
नवीकरणीय ऊर्जासँग सम्बन्धित अरू प्रविधिहरू, चाहे सुधारिएको चुलोदेखि लिएर अनि सोलरको कुरो भयो, अनि ऊर्जाको प्रयोगबाट बनेका चाहिँ चाहे त्यो सिस्नुको पाउडर होस्, बाँसका चाहिँ उत्पादन भएका चाहिँ सामानहरू हुन्, अरू घरेलु चाहिँ अब खाद्य वस्तुहरूमा चाहिँ पिठोदेखि लिएर त्यसपछि अरू फलफुलहरूका चाहिँ चिजहरूलाई पनि प्याकेजिङ गर्ने कामहरूका समय चाहिँ साना साना प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर अब यसलाई चाहिँ अलिकति उत्पादनमूलक र यसलाई चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ प्रविधि र हाम्रो साधन स्रोतलाई चाहिँ कसरी चाहिँ कम्पाइल गर्ने भन्ने कुराको चाहिँ एउटा नवीकरणीय रूपमा चाहिँ यसलाई चाहिँ अरूलाई पनि सिकाउने हिसाबले एउटा उत्साहप्रद किसिमको चाहिँ प्रदर्शन जस्तो लागिरहेको छ।
नेपालको ग्रामीण दुर्गम भेगसम्म 100% जनतामा बिजुली पुर्याउनु अहिलेको मुख्य चुनौती र आवश्यकता हो। ऊर्जाको सहज पहुँच र प्रयोगले नेपाली जनताको आर्थिक र सामाजिक रूपान्तरण हुन सके यसले देशको समृद्धिमा समेत सघाउ पुर्याउँछ। यसको लागि नेपाल सरकार, निजी क्षेत्र, अध्ययनकर्ता, युवा लगायत सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।